सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। यो नगरपालिकाको गेट किन नबनाएको भन्ने खालको प्रश्न अहिले थुप्रैले गरिरहेछ र यो गेट पनि नबनाउनेले कता के भन्ने कुराहरू पनि थुप्रैले तानतुन गरेर विरोध गरेको देखिरहेको छ। र यहाँहरूलाई मैले बारम्बार भनिराखेकै कुरा फेरि एकचोटि दोहोऱ्याउनु पर्ने भयो यहाँ। त्यो चाहिँ धरानमा दसवटा दलहरूले चाहिँ नि आन्दोलन गरेर एउटा सानो विषय थियो है, सानो विषयमा चाहिँ आन्दोलन गरेर च्यातिदिएको है बोर्ड। त्यो बोर्ड चाहिँ आपराधिक उपद्रवको मुद्दा पनि विचाराधीन रहेको कारणले गर्दाखेरि अब त्यो प्रमाण को रूपमा त्यसरी नै राखिएको अवस्था हो र विचाराधीन मुद्दा छ। दलहरूको सरकार भएको कारणले गर्दाखेरि मुद्दामा सुनवाई पनि खास त्यस्तो अब दोषीलाई कारबाही हुने खालको केही पनि भएन र त्यसको चिनोको लागि राखेको हो भने त्यो भुइँको त्यो सानो खाल्डो भनेको चाहिँ अस्तिको बाढीमा चाहिँ अब सबैतिर धरानमा ठुलो बाढी पहिरो गयो, त्यतिखेर चाहिँ त्यो भत्किएको हो। अब त्यसलाई टाल्नको लागि मैले चाहिँ नि सबै कुरा भनिसकेको छु, गरिसकेको छु। तर जनताको घर अगाडिको खाल्डा टाल्नु चाहिँ ठुलो प्राथमिकताको कुरो हो मेरो लागि, हाम्रो अफिसको अगाडि भन्नुभन्दा। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाभित्र हामीले त्यस्तो कुनै डेकोरेसन गरेको अवस्था छैन होइन। त्यसको अघिल्तिरको बाटो तपाईँ हेर्नुहुन्छ भने त्यहाँभित्र पनि हामीले चाहेको भनेदेखि तपाईँको महँगा महँगा टाइलहरू लगाउन सक्थ्यौँ, तर जनता हिँड्ने बाटो लाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने खालको मान्यताले गर्दा त्यहाँभित्रै पनि हामीले रिपेयरहरू त्यस्तो भनौँ न खास त्यस्तो सिँगार पटार र सौन्दर्यकरणमा ध्यान दिएका छैनौँ। र म निर्वाचित भएर आएदेखि मैले अफिसको एउटा सोफा पनि चेन्ज गरेको छैन है, सोफा पनि चेन्ज गरेको छैन, जस्तो थियो त्यस्तैमा आएर बसिरहेको छु। किनभने जनताको सेवा सुविधा चाहिँ मेरो लागि पहिलो प्राथमिकता हो भन्ने कुरा हो। भएको कारणले नगरपालिका अगाडिको खाल्डा चाहिँ तुरुन्तको तुरुन्त गरिहाल्नुपर्छ भन्नुभन्दा पनि पहिला चाहिँ जनताको घर आँगनमा के कस्तो छ भन्ने समस्याको समाधान गर्नु चाहिँ प्राथमिकतामा परेको कारणले गर्दाखेरि त्यसलाई अलि बिस्तारै हामीले गर्दा हुन्छ भनेर गरेका छौँ। त्यत्रो ठुलो।